यो कुरा जान, प्रत्येक मानिस चाहिँ सुन्नुमा छिटो, बोल्नुमा ढिलो अनि रिसाउनुमा धीमी हुनुपर्छ भनेर बाइबलले भन्छ। तर जुन कुरा मुखबाट बाहिर आउँछ त्यही हृदयबाट निस्किन्छ र तिनैले मानिसलाई अशुद्ध पार्छ अरे। बाहिरबाट आउने कुराले हामीलाई अशुद्ध पार्दैन रहेछ, तर हामीबाट निस्किने कुराले अशुद्ध बनिनेछ। जुन पानी प्रभुले हामीलाई दिनुहुन्छ नि, त्यो जब हामी पिउँछौँ भनेदेखि बाइबलले क्लियर के भन्दैछ भने पानी पिइसकेको बादमा चाहिँ हामी चाहिँ कसैको लागि त्यो फाउन्टेन हुने रहेछ, हामी चाहिँ कसैको लागि पानी दिने व्यक्ति हुने रहेछ। To get first love. मसँग तिनवटा कुरा मात्रै छ म आजको दिन बोल्न लागिरहेको। हामीले परमेश्वरको प्रेममा कसरी फर्केर जान सक्छौँ, त्यो प्रेममा फेरि पनि हामी कसरी पनि बस्न सक्छौँ। प्रभुले नै त्यो कमिटमेन्टलाई खोज्दै हुनुहुन्छ यति बेला। प्रभुले कन्ट्र्याक्ट होइन, प्रभुले कमिटमेन्ट खोज्दै हुनुहुन्छ। सम्झौता होइन, प्रभुले आजको दिन हामीसँग प्रभुले त्यो बाचालाई खोज्नु हुँदैछ। आजदेखि यहाँबाट फर्केर जाँदै गर्दा अरू सन्डे पनि हामीले बितायौँ होला, तर यो सन्डे बिताएर फर्किँदै गर्दा तपाईँले प्रभुसँग केही बाचा गरेर जानुहोस्। यस, म प्रभु त्यो पहिलो प्रेमलाई चाहिँ पक्रेर चाहिँ अब गर्नुपर्ने मैले काम मेरो जति लेभल अनुसारले गर्नुपर्ने प्रभुको राज्यको काम चाहिँ म अघि बढाउँछु भने तपाईँले त्यो बाचा गर्नुहोस्। हामी इन्करेजमेन्ट बोल्ने व्यक्ति बनिन चाहन्छु भन्नुहोस्, कसैको लागि आशिष बोल्ने व्यक्ति बनिन चाहन्छु, गाउँमा इन्करेजमेन्ट बोल्ने, मिलापमा ल्याउने व्यक्ति बनिन चाहन्छु भन्नुहोस्, किनभने यही कुरा प्रभुले आजको दिन चाहिरहनु भएको छ। के कुरा देख्ने इच्छा गर्छौँ त्यो कुरा बोल्न सुरु गर्नु। हामी बसेको ठाउँमा एका दोस्रोको हातलाई हामी समात्नेछौँ अनि एका दोस्रोलाई हामी प्रार्थना गर्नेछौँ, प्रभु अब त्यो पहिलो प्रेमको शक्ति चाहिँ मेरो नेबर, मेरो छिमेकीमा इम्पार्ट हुन गएको होस् भनेर। अप्ठ्यारो नमान्नुहोस्, तपाईँले आफ्नो छेउको छिमेकी जो पनि छ तपाईँले हात पक्रिन सक्नु भएन, तपाईँले कुममा हात राख्नुहोस् अनि एका दोस्रोलाई तपाईँले अब आशिष बोल्नुहोस्। म फेरि भन्दैछु, प्रभुको पहिलो प्रेमलाई तपाईँ फेरि पनि टेस्ट गर्नुहोस्। प्रभुको त्यो पहिलो प्रेमलाई फेरि पनि तपाईँले निहाल्नुहोस्। स्टिल प्रभुले तपाईँलाई अङ्गालमाल गर्नुहुन्छ। तपाईँभित्र कमजोरी भएकोहरू होला, तपाईँभित्र छ होला यस्तो कुराहरू जुन कुराहरू तपाईँले अरूलाई सेयर गर्नु सकेको छैन, बताउन सकेको छैन भने सबै कुरो प्रभुको अगाडि खन्याउन सुरु गर्नुहोस्। प्रभुको शक्तिको प्रेम यति बेला पठाउँदै हुनुहुन्छ। यस लर्ड, गुमेको कुराहरू फर्किएको छ, हराएको कुरोहरू फेरि पाएको छ। मैले भने अघि पहिलो प्रेम चाहिँ हामीले गुमाएका छौँ भनेदेखि हामी एका दोस्रोलाई आशिष बोल्न सुरु गरौँ त। तपाईँलाई परमेश्वरले फेरि पनि त्यो प्रेमको शक्ति चाहिँ तपाईँलाई दिनुहुनेछ। Hallelujah. Thank you Heavenly Father. तपाईँले फेरि पनि हरेकलाई प्रभु त्यो पहिलो प्रेमको शक्तिलाई तपाईँले पठाउँदै हुनुहुन्छ। पहिलो प्रेमको शक्ति तपाईँले प्रदर्शन गर्न सुरु गर्नुहोस्। हरेकको जीवनमा परमेश्वर बाबा क्षमाको कुरो, हरेकको जीवनमा सन्तुलित जीवन, हरेकको जीवनमा आत्मिक जीवन तपाईँले दिन सुरु गर्नुहोस्। येशू प्रभु, हामी प्रार्थना गर्दै गर्दा तपाईँले आफ्नो हात छोड्न सक्नुहुन्छ। र अर्को विषय पनि मलाई आयो, अनि त्यो चाहिँ के छ भने हामीले हाम्रो मण्डलीको लागि हामी आशिष बोल्नु यति बेला। मण्डलीमा यो भएन, मण्डलीमा त्यो भएन भनेको छ भने आजको दिन चाहिँ हामी मण्डलीको लागि आशिष बोल्नेछौँ। किनभने अघि सुरुवातमा भन्यो प्रभुले यति बेसी मण्डलीलाई आशिष दिनुभएको छ। मण्डलीमा यो डिपार्टमेन्ट ठिक भएन, यो डिपार्टमेन्ट ठिक भएन भनेको छ भने हामी यति बेला अब प्रभुसँग प्रार्थना गरौँ कि अब मेरो सहभागिता यो डिपार्टमेन्टमा भएको होस्, मेरो सहभागिता, मेरो आशिष यो डिपार्टमेन्टमा भएको होस्, चिल्ड्रेन डिपार्टमेन्टमा भएको होस्, युथ डिपार्टमेन्टमा भएको होस्, मदर्स डिपार्टमेन्टमा भएको होस्, यो अनि जुन प्रकारको फादर्स डिपार्टमेन्टमा मेरो सहभागिताले मैले बोलेको आशिषको कुराले चाहिँ अब यो सबै डिपार्टमेन्ट चाहिँ आशिषित भएको होस् भन्न सुरु गर्नुहोस्। हामी सुन्ने मात्र होइनौँ, हामी सुन्ने मात्र होइनौँ, तर हामी गर्ने व्यक्तिहरू। आजको दिन यहाँ जतिजना नयाँहरू आएको छ उहाँहरूको लागि हामी आशीर्वाद बोल्छौँ। प्रभुले बाटो खोलिदिएको होस्, आउने दिनहरूमा उद्धार र मुक्तिको आशिषको कुराहरू खोलिएको होस् भन्ने छ। येशू जिउँदो छ, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। उहाँ फेरि पनि हाम्रो लागि लिन आउनुहुनेछ। त्यसै कारण आज मैले जुन प्रकारको टेक्स्ट, मेरो जुन प्रकारको बुकलाई मैले छाने, बुक अफ रेभलेसनबाट अघि भर्खर हामीले पढेर सुन्यौँ। अनि यसबाटै म तपाईँको बिचमा आजको दिन छोटकरीमा केही कुरा चर्चा गर्नेछु। जब हामी यो जुन प्रकारको प्रकाशको किताबलाई जब हामी हेर्छौँ भनेदेखि नि, यसको पर्पसलाई, यसको उद्देश्यलाई चाहिँ हामी हेर्छौँ भनेदेखि नि, हामी के देख्छौँ भने God last word to the man in the Revelation call the Bible भन्छ। अन्तिम शब्द, यानि अन्तिम एउटा दिएको लास्ट वर्ड। यद्यपि त्योभन्दा अगाडि थुप्रैवटा कुरा प्रभुले बोल्नुभयो, भन्नुभयो, लेख्नुभयो, तर यो चाहिँ नि यूहन्नासँग इन्काउन्टर हुँदै गरेको चाहिँ फाइनल एउटा अन्तिम वर्ड हो। अनि यो चाहिँ के भने it is a crowning, एउटा के छ भने वर्ड पनि भन्छ। यो प्रकाशको एउटा पुस्तकलाई एउटा क्राउनिङ भन्छ, एउटा मुकुटको पनि एउटा किताब भन्छ। अनि त्यति मात्र होइन, the final invitation to salvation रे, अन्तिम बुलावट मुक्ति र उद्धारको भनेर भन्छ। यसको पर्पसलाई हेऱ्यो भनेदेखि the last word about the reward, यानि हामीलाई इनामको लागि नै दिने कुराहरू चाहिँ यो पुस्तकमा लेखेको छ। जजमेन्ट अफ म्यानकाइन्ड, अनि मानिसहरूलाई चाहिँ न्यायको लागि पनि भनेको छ। अनि यसको पर्पस लास्टलाई हेऱ्यो भनेदेखि नि, without this book Bible is incomplete भन्छ। यो रेभलेसन किताब चाहिँ नि थिएन भनेदेखि नि बाइबल चाहिँ इन्कम्प्लिट हुन्थ्यो, किनभने यसमा चाहिँ अन्तिम कुराहरू त्यहाँ लेखिएको छ। अब यसको मेन थिमलाई, यसको जुन प्रकारको यो किताबले के कुरा बताउँछ भने भिक्ट्रीको कुरा बताउँछ। Victory of Christ in the church of के भने ओभरकम the शैतान। यो बुकको थिमलाई हेऱ्यो भनेदेखि नि भिक्ट्री अफ क्राइस्टको बारेमा बताउँदछ, एउटा विजयको कुरो बताउँदछ। अनि यो चाहिँ एडी 96मा लेखिएको पनि, यो लेख्ने व्यक्ति चाहिँ वास्तवमा यूहन्ना आफै नै हो। अनि यो पत्मस टापुमा लेखेको हो। अनि यो टापु चाहिँ यस्तो टापु, यस्तो ठाउँमा लोकेटेड थियो कि नर्मल मान्छेहरू साधारण प्रकारले जानु सक्थेन त्यहाँनिर, किनभने त्यहाँ चाहिँ नि एउटा जेल जस्तो जग्गा थियो। त्यो ठाउँमा पुर्याइदिएपछि आफै आउनु नसक्ने अवस्थामा थियो। अनि यो पत्मस टापु चाहिँ नि यसको त्यो ब्रेथ र लेन्थलाई हेऱ्यो भने चाहिँ नि, यसको लङ हेऱ्यो भनेदेखि नि 10 किलोमिटर टाढो थियो भनेदेखि त्यसको ब्रेथ चाहिँ हेऱ्यो भनेदेखि नि झन्डै झन्डै 6 किलोमिटर थियो अरे। अनि प्रायः जस्तो पत्मस टापुमा चाहिँ फुल्ली रकी प्लेस थियो अरे, एकदम केभ भएको जग्गा, रकै रक भएको जग्गा। अनि त्यसै कारणले जब त्यो ठाउँमा पुर्याइदियो यूहन्नालाई, यूहन्नाले गएर केभलाई खोजेको छ। अनि ऊ त्यहाँ केभमा गएर सर्भाइभ गरेको छ। अनि बुक अफ रेभलेसनले लेख्न सुरु गरेको छ। अनि त्यहाँनिर हाइएस्ट प्लेस पत्मस टापुको चाहिँ 800 फिटको मात्रै थियो भन्छ। एलियास भन्ने एउटा पर्वत छ। अनि यसलाई पत्मस, यो जुन टापुलाई जब हामी हेऱ्यो भने 19th सेन्चुरीमा प्रायः हामी हेऱ्यो भनेदेखि फ्रान्सको मान्छेहरू गएर नि त्यो एक्सप्लोर गर्दै गर्दा चाहिँ त्यहाँनिर उनीहरूले नाम दिएको छ, पेटिट ओ भनेर एउटा नाम दिएको छ वास्तवमा। अनि यसलाई चाहिँ के हो भनेको रहेछ भनेदेखि नि, ट्रेड अर वाल पनि भनेको रहेछ, चल्ने वा हिँड्ने, स्टेप अन पनि भनेको रहेछ पत्मस भनेको चाहिँ। अनि विशेष गरी यो बुक अफ रेभलेसनलाई जब हामी पढ्दै गयो भनेदेखि यसमा यस्तो रहस्यको कुराहरू छ कि धेरैपल्ट हाम्रो मगजले बुझ्दैन बुक अफ रेभलेसनलाई, किनभने यहाँनिर कन्क्लुजन कुराहरू लेखेको छ। अनि रेभलेसन भनेको नि के हो भने the unveiling the something hidden until now भनेर भन्छ। यो रेभलेसन भनेको कुरा हामी सबैलाई थाहा छ है। कुनै पनि कुरा नदेखेको कुरा चाहिँ नि त्यो घुम्टो भन्नु छोपेको कुरा चाहिँ उघारिनु थियो, क्लियर देखिनु थियो। अनि यसलाई सिम्पल वर्डमा भने रिमुभ ए भेल पनि भन्नु बुझिन्छ। अनि मलाई लाग्छ आजको दिन यो समयमा नि मैले भनेको चाहेको के भनेदेखि त्यो घुम्टोको कारणले गर्दा नि हामीले धेरैपल्ट सफा नदेखेको कुराहरू पनि छ। मण्डलीमा आज थुप्रैजना विश्वासीहरू छन्, सङ्गतिमा आइरहेको छन्, प्रार्थना गरिरहेका छन्, तर धेरैपल्ट आफ्नो फ्युचरलाई हेर्दै गर्दा, धेरैपल्ट आफ्नो लाइफलाई हेर्दै गर्दा, धेरैपल्ट हाम्रो स्पिरिचुअल जर्नीलाई हेर्दै गर्दा त्यहाँ क्लियर छैन होला, धमुरो देख्दैछ भनेदेखि नि मलाई लाग्छ आजको दिन प्रभुले त्यो घुम्टो हटाउँदै हुनुहुन्छ। त्यो घुम्टोलाई प्रभुले क्लियर गर्दै हुनुहुन्छ। अनि मलाई के लाग्छ भनेदेखि, जुन प्रकारको घुम्टोको कारणले गर्दा, सफा नदेखेको कारणले आज परमेश्वरले घुम्टोलाई हटाउँदै हुनुहुन्छ। अनि त्यो घुम्टो के के हुनसक्छ भनेदेखि त्यो घुम्टो चाहिँ डाहाको घुम्टो हुनसक्छ, त्यो घुम्टो सेखीको घुम्टो हुनसक्छ, त्यो घुम्टो रिसको घुम्टो हुनसक्छ है, अधार्मिकताको घुम्टो हुनसक्छ, अनफर्गिभनेसको घुम्टो हुनसक्छ। यी सबै घुम्टो चाहिँ नि आज चाहिँ प्रभुले हटाउँदै हुनुहुन्छ। हिजोको दिन कस्तो थियो प्रभुले हेर्नुहुन्न।
हिजोको दिन कतिको प्रार्थना गर्नुभयो हेर्नुहुन्न, हिजोको दिन के कुरो बोल्नुभयो हेर्नुहुन्न, तर प्रभुले आज के गर्न चाहनुहुन्छ त्यो चाहिँ हेर्न चाहनुहुन्छ। हिजोको दिन सायद हाम्रो चुनावको कारणले भयो होला जेसुकै, तर प्रभुले नि आज के गर्न चाहनुहुन्छ त्यो विचार गर्नुहुन्छ। सबै हामीसँग मिसकम्युनिकेट भयो होला, प्रभुले अब यस्तो सही प्रकारले एलाइनमेन्ट ल्याउँदै हुनुहुन्छ कि अब हामी जोड्ने समय आएको छ। किनभनेदेखि नि ख्रीष्टको प्रेमको शक्तिले मात्र त्यो घुम्टो हटिन्छ। आज मैले भन्न चाहेको छु, ख्रीष्टको प्रेमको शक्तिले मात्र त्यो घुम्टो हटिन सक्छ। मैले बताइहालेँ त्यहाँनिर डाहा है, रिस, घमण्ड, अनफर्गिभनेस, यस्ता घुम्टोहरूको कारणले धेरैपल्ट प्रभुको प्रेमको शक्तिलाई हामी धेरैपल्ट के छ भने बुझ्न सक्दैनौँ। चर्चमा आएर बस्दै गर्दा हामीले प्रभुको उपस्थितिलाई थाहा पाउँदैनौँ, किनभनेदेखि हामीसँग घुम्टो छ। जति वचनले सुन्ने प्रयास गर्छौँ निन्द्राले छोप्छ, किनभने त्यो घुम्टो छ। जति पनि बुझ्ने प्रयास गर्छौँ बुझ्नै सक्दैन, प्रार्थना गर्दै गर्दा प्रार्थनै गर्नु सक्दैन भनेदेखि नि आज नि मलाई लाग्छ त्यो घुम्टोलाई तपाईँले हटाएर जानुहोस्, त्यो घुम्टोलाई तपाईँ फ्याँकेर जानुहोस्। किनभने त्यो घुम्टो चाहिँ मैले भन्यो प्रेमको शक्ति, यानि परमेश्वरको प्रेमको शक्तिले मात्र त्यो घुम्टो हटिन सक्छ। पहिलो यूहन्ना 4:16 यसरी भन्छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्छौँ र विश्वास पनि गर्छौँ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुनेछ। कति शक्तिशाली कुरो छ। जब हामीले परमेश्वरको प्रेमको कार्यलाई चाहिँ हाम्रो जीवनमा गर्नु दिन्छ भनेदेखि मैले भनिहालेँ त्यो घुम्टोहरू चाहिँ अब हट्न सुरु हुन्छ, त्यो घुम्टोहरू हट्न सुरु हुन्छ। त्यसै कारण अघि हामीले बाइबल भर्स पढ्दै गर्दाखेरि त्यहाँनिर विशेष गरी यूहन्नासँग परमेश्वरले कम्युनिकेट गर्दै गर्दा सातवटा मण्डलीसँग केही कुरा बात मार्नुभएको छ। सातवटा मण्डली मध्येमा एक मण्डली चाहिँ एफिसियसको मण्डली हो। अनि एफिसियसको मण्डलीलाई यूहन्नाले केही सन्देश दिँदैछ, यहाँनिर केही सन्देश दिँदैछ अनि भन्दैछ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ भन्दैछ। तिम्रो विरुद्धमा मसँग एउटा कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ, तिमीले पहिलो प्रेम त्यागेका छौ। यहाँ एफिसियसको मण्डलीले भन्दैछ। सायद एफिसियसको चर्चहरू धनी थियो होला, एफिसियसको चर्चहरू सबै कुरामा सक्षम थियो होला, तर यूहन्नासँग प्रभु बात मार्नुहुँदैछ, एफिसियसको मण्डलीले पहिलो प्रेम त्यागेको छ। आज म यति बेला उत्साह दिन चाहन्छु। यसकारण अब भन्दैछ, यसकारण के भन्दैछ, तिमीहरू के भन्दैछ, यसकारण कहाँबाट त्यो खसेको छ त्यो सम्झ र पश्चाताप गर, अनि तिनीहरूले पहिलो गरेका काम गर, नत्र त म तिमीहरूलाई आएर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीबाट चाहिँ त्यो सामदान चाहिँ त्यस ठाउँबाट चाहिँ हटाइदिनेछु अरे। यहाँनिर जुन प्रकारको यूहन्नासँग परमेश्वर बात मार्नुहुँदैछ, तिमीले पहिलो प्रेम त्यागेको कारणले चाहिँ नि पश्चाताप गरेन, फर्केर फेरि पनि पुरानो कुरा जुन सम्झेर जुन प्रेममा फर्केन भनेदेखि त्यो सामदान चाहिँ नि त्यो ठाउँबाट हटाइदिन्छु भनेको छ। आज मण्डलीलाई पनि एउटा कडा शब्द आइरहेको छ। हामीले पनि हाम्रो पहिलो प्रेम बिर्सेको छ भनेदेखि नि त्यो सामदान त्यो ठाउँबाट हटिन्छ। सामदानले के कुरा बताउँछ भनेदेखि सामदानले ज्योतिको कुरा बताउँछ। सामदानले के कुरा बताउँछ भने प्रकाशको कुरो। सामदानले के कुरा बताउँछ भनेदेखि परमेश्वरको उपस्थिति बताउँदछ। जब पहिलो प्रेम चाहिँ हामीले बिर्सेको छौँ भनेदेखि परमेश्वरको प्रेम चाहिँ त्यो ठाउँबाट हटेर जानेछ। मैले भन्न खोजेको चाहिँ सम्झिनु पर्ने, सम्झिनु पर्ने, पश्चाताप गर्नुपर्ने अनि पहिलो गरेको काममा फेरि पनि आउनुपर्ने। टु गेट फर्स्ट लभ। मसँग तिनवटा कुरा मात्रै छ म आजको दिन बोल्न लागिरहेको। हामीले परमेश्वरको प्रेममा कसरी फर्केर जान सक्छौँ, त्यो प्रेममा फेरि पनि हामी कसरी पनि बस्न सक्छौँ? किनभने हामी त सबैलाई थाहा छ पहिलो प्रेम, यहाँनिर धेरैजनाले लभ कतिवटा एक्सपिरियन्स गर्नुभएको छ होला। र आज मैले कुन प्रकारको प्रेमको कुरा गर्दैछु भने अगापे लभको कुरा, अनकन्डिसनल लभको बारेमा म चर्चा गर्दैछु। सेपलेस फेथ, सेपलेस अनकन्डिसनल लभको बारेमा म भन्दैछु। किनभने जतिले यो कुरालाई बुझ्नुहुन्छ नि, आजको दिन नि तपाईँले फेरि पनि प्रभुलाई जुन प्रकारको पहिला माया दिनुहुन्थ्यो नि, फेरि पनि तपाईँले गर्नु सक्नुहुन्छ। जसले परमेश्वरको पहिलो प्रेमलाई जहिले पनि बोकेर हुन्छ नि, उसको जीवनमा नि मौलाउने कुरा हुन्छ, उसको जीवनमा आशिषको कुरा हुन्छ, उसको जीवनमा नि जहिले पनि पोजिटिभ कुराहरू निक्लेर आउँछ। पहिलो कुरा म भन्दैछु, हामीले परमेश्वरको पहिलो प्रेममा कसरी चाहिँ फेरि पनि त्यो प्रेमदेखि हामी भाग्दैछौँ, त्यो प्रेमदेखि टाढा हुँदैछौँ भने पहिलो कुरा हामीले के गर्नुपर्छ भनेदेखि सन्तुलित जीवन बिताउनु जरुरी छ। ब्यालेन्स, हाम्रो जीवनमा ब्यालेन्स हुनु जरुरी छ। किनभनेदेखि बाइबलमा जब हामी दोस्रो कोरिन्थी 8:21 मा कसैले पढिदिनु भने, Second Corinthians chapter 8 verse 21 मा हेऱ्यो भनेदेखि त्यहाँ केही कुराहरू बताएको छ। हाम्रो जीवन ब्यालेन्स हुनु जरुरी छ। जब हामी ब्यालेन्स भएर हिँड्छौँ भनेदेखि त्यो प्रेम फेरि पनि फेरि पनि मौलाउन सुरु गर्छ।
किनभने हामी प्रभुको दृष्टिमा मात्र होइन, तर मानिसहरूको दृष्टिमा पनि आदरणीय कामको ख्याल राख्दछौँ।
आमेन। यो शब्द कडा छ, किनभने यसरी भन्दैछ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा पनि आदरणीय छ, त्यसको लक्ष्यमा अघि बढ, त्यसको पक्षमा लागिरह। धेरैपल्ट हामी एक्सक्युज गर्छौँ, परमेश्वर र मेरो सम्बन्ध ठिक भयो भने भयो है, मेरो प्रार्थना प्रभुसँग ठिक भयो भने भयो। तर धेरैपल्ट हाम्रो नेबरसँग धेरै प्रकारको हाम्रो सम्बन्ध ठिक भएको हुँदैन। धेरैपल्ट हामीसँग मिल्ने साथीहरूसँग सम्बन्ध ठिक भएको हुँदैन। बाइबलले के कुरा सिकाउँछ भनेदेखि यो कोरिन्थीको मण्डलीलाई पावलले सिकाउँदैछ, परमेश्वरको दृष्टिमा मात्र होइन तर मानिसहरूको दृष्टिमा जे आदरणीय छ त्यसको लक्ष्यमा अघि बढिरहनु। त्यसै कारणले नि प्रभु येशू ख्रीष्टले नि जब चेलाहरूसँग बस्दै गर्दा नि एउटा ब्यालेन्स टिचिङ उहाँले एउटा दिनुभएको छ। जब हामी मेथ्यू 22:35, मार्क 12:28 अनि लुक 10:27 मा हेऱ्यौँ भनेदेखि नि ग्रेटेस्ट कमान्डमेन्ट दिनुभएको छ। प्रभुले सबैभन्दा ठुलो कमान्ड दिनुभएको छ। किनभने त्यो समयमा मानिसहरूले व्यवस्थाको, जुन प्रकारको मोशाको व्यवस्थालाई सर्वश्रेष्ठ ठान्दथे अनि त्यो मोशाको व्यवस्थालाई नै भनौँ भने बोकेर हिँडिरहेको थिए। त्यसै कारण थुप्रैजनाले सोधेको छ, सबभन्दा महान आज्ञा चाहिँ को हो, कुन चाहिँ हो? किनभने 10 आज्ञाको एउटा हो, अर्को हो भनेको भए त्यहाँनिर गडबडी हुन सक्थ्यो। तर प्रभुले के भन्नुभएको छ भने मर्कुसको किताबमा चाहिँ येशूले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो, इजरायली सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर्नु। र दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु। यो ठुलो आज्ञा, यो दोस्रो आज्ञा प्रभुले दिनुभएको हो। अनि यहाँनिर के छ भनेदेखि नि परमेश्वरलाई प्रेम त गर्नु, तर कस्तो प्रकारले गर्नु भने चारवटा भागमा प्रभुले बाँटिदिनु भएको छ। यहाँनिर शिक्षा दिँदै गर्दा हृदयले प्रेम गर्नु, इमोसनल, एउटा हामीभित्र भावनात्मक भागहरू छ। अनि इमोसनली प्रेम गर्नु प्राण भागले। अनि यो प्राण भाग चाहिँ हाम्रो स्पिरिटसँग कनेक्ट भएको छ, सोलसँग कनेक्ट भएको कारणले त्यो सोल प्राण भागले पनि प्रभुलाई प्रेम गर्नु, समझले प्रेम गर्नु भने हामीसँग जे बुझेका छौँ, जे सुनेका छौँ, त्यो कुराले पनि प्रभुलाई प्रेम गर्नु, शक्तिले, एनी रिसोर्स के कुराहरू अनुसार त्यो कारण प्रेम गर्नु। यहाँनिर प्रभुले नभए भन्नु सक्नुहुन्थ्यो, ब्यालेन्स बनाउनु भएको कारणले यहाँनिर चारवटा भागमा प्रेम गर्नु, नभए भनेदेखि तिमीले चाहिँ एकदमै आफ्नो मनले के अरे प्रेम गर्ने भन्नु सक्नुहुन्थ्यो। तर भन्दैछ हृदयले, प्राणले, समझले र शक्तिले प्रेम गर्नु। मलाई लाग्छ प्रभुको पहिलो प्रेममा फेरि पनि हामी पस्नु हो भने हामीले अहिले नै हाम्रो जीवनलाई नि प्रभुलाई प्रेम गर्न सिक्नु पर्यो फेरि। अनि त्यो ब्यालेन्स जीवन, हाम्रो सन्तुलित जीवनलाई हामी अगाडि बढ्नु पर्यो। अनि दोस्रो चाहिँ के हो भनेदेखि नि, दोस्रो चाहिँ हामीले परमेश्वरको पहिलो प्रेमभित्र फेरि पनि पस्नु हो भनेदेखि नि दोस्रो चाहिँ के छ भने एउटा आत्मिक जीवन व्यतीत गर्नु हो। आत्मिक जीवन व्यतीत गर्नु हो। कसैले रोमी 8:6 र 7-8 खोलिराखिदिनुहोस्। अनि अर्को कसैले चाहिँ रोमी 8:5, दुईवटा भर्स मात्रै छ, रोमी 8:6, 7, 8, अनि कसैले रोमी 8:5 मात्रै, एउटै हो हुनु त, सिरियली पढ्दा पनि हुन्छ। अनि यहाँनिर मैले भन्न खोजिरहेको छु नि, एउटा प्रभुलाई विश्वास गरेपछि एउटा व्यक्ति मलाई के लाग्छ भने आत्मिक हुन जरुरी छ। किनभने बाइबलले नै भनेको छ प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि छ। र धेरैपल्ट चर्च जाँदैमा आत्मिक हुँदैन। धेरैपल्ट कसैको अगाडि मिठो शब्द वचन बोलिदियो भन्दैमा आत्मिक हुँदैन। यहाँनिर पाउनुभयो तपाईँले? कसैले पायो भने पढिदिनुहोस् न, रोमी 8:6, 7, 8।
किनकि शरीरमा मन लगाउनु चाहिँले मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरको दुश्मनी गर्नु हो। किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनमा छैन, किनकि यो तिनै हुन सक्दैन। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्छ भने त्यो उहाँको होइन। तर ख्रीष्ट तिमीभित्र हुनुहुन्छ भने शरीर पापको कारणले मरेको छ, तर आत्मा धार्मिकताको कारणले जीवन हुनुहुन्छ।
आमेन। हामी हेऱ्यौँ भने किनभने पापमै त्यो शरीरमा जो कुरा जिउँछ भनेदेखि परमेश्वरको चाहिँ शत्रुता हुन्छ। जसले शरीरतिर बेसी मन लाउँछ त्यो चाहिँ परमेश्वरको शत्रुता हो अरे, जसले आत्मातिर मन लाउँछ त्यो चाहिँ जीवनतर्फ अरे। त्यसले गर्दा यो भर्सले हामीलाई भन्न चाहेको के भने हामी आत्मिक हुन जरुरी छ। हुनु चाहिँ आत्मिक देखा पर्नुको लागि थुप्रै एउटा इन्डिकेटरहरू छ। सायद आत्मिक देखा पर्नुको लागि इन्डिकेटरहरू धेरै छ। कसैको अगाडि हामीले प्रार्थना गर्ने व्यक्ति देख्छौँ, बाइबल बोकेर हिँडेको देख्छौँ, सङ्गति गरेको देख्छौँ। तर वास्तवमा मैले भन्न चाहेको नि, आत्मिक व्यक्ति चाहिँ त्यो व्यक्ति हो जसले चाहिँ परमेश्वरसँग भएर हिँड्छ अनि उसले जहिले पनि आत्मिक कुराहरू गर्छ। अनि आत्मिक कुरा मैले किनभने प्रभुको आत्मा चाहिँ हाम्रो हृदयमा दिनुभएको छ। मेरोमा आत्मा छ, त्यसले गर्दाखेरि मलाई कसैले चिन्छ, मेरो आइडेन्टिटी छ। कुनै दिन मेरोबाट आत्मा निस्केर जान्छ, बडी मात्रै भएर जान्छ। त्यसले कारण किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मनै मन लाउँछ अरे, तर आत्मा अनुसार चल्नेहरूले आत्मामै मन लाउँछ अरे। अनि आज हामीले के कुरामा मन बेसी लगाइरहेको छौँ? मैले भन्न खोजिरहेको छु, if you want to really fall in love with God, यानि परमेश्वरको प्रेममा फेरि पनि त्यो पहिलो प्रेममा फर्किनु हो भनेदेखि हामी आत्मिक हुनु जरुरी छ, आत्मिक कुरा गर्नु जरुरी छ। हामी संसारमा छौँ, संसारिक कुरा अवश्य हुन्छ, संसारमा चाहेको निज कुराहरू हुन्छ, तर त्यो भित्र पनि हामीले आत्मिक वातावरण हुनु जरुरी छ। त्यसले मात्र हाम्रो जीवनलाई, आत्मिक जीवनलाई चाहिँ के छ भने स्वस्थ राख्न सक्छ। यो चाहिँ दोस्रो कुरा हो भनेदेखि, तेस्रो चाहिँ के हो भनेदेखि नि, हामी पहिलोको प्रेममा फेरि पनि जानु हो भनेदेखि मैले यसो हेर्दै गरेदेखि नि, मैले मत्ती 5को जब हामी 5:43देखि उँधो हेर्दै गर्दाखेरि मैले त्यहाँ के भेटेँ भनेदेखि, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर तर तिम्रो शत्रुलाई घृणा गर भनेर लेखेको छ। तिमीले यसो भनेको सुनेका छौ भनेर यहाँ भन्दैछ, तिम्रो छिमेकीलाई चाहिँ एकदमै माया गर्नु तर तिम्रो शत्रुलाई चाहिँ घृणा गर्नु भनेर भनेको छ। तर वास्तवमा मैले भन्न खोजेको के छ भने, जब हाम्रो जीवनमा कसैले केही कुरा हाम्रो जीवनमा बोलेको छ र उसलाई क्षमा दिनु र शत्रुलाई माया गर्नु पनि मलाई के लाग्छ भने, जब हामीमा आएको शत्रुहरूलाई पनि हामी माफी गर्छौँ भनेदेखि नि ख्रिस्टको प्रेमको शक्ति तपाईँको जीवनमा फेरि पनि मौलाउन सुरु गर्छ। धेरैपल्ट हाम्रो शत्रु सायद त्यस्तो डरलाग्दो शत्रु त नहोला, तर अहिलेको वातावरणले धेरैपल्ट हामीसँग मनमुटाउ भएको छ भनेदेखि म यति बेला भन्छु, क्षमा गर्नुहोस्, तपाईँलाई प्रभुले क्षमा पनि दिनुहुन्छ। त्यसै कारणले अर्को 44लाई हेऱ्यो भने, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गरिदेऊ र तिमीहरूका स्वर्गमा हुनुहुने आफ्नो पिताका छोरा हुनेछौ। यहाँनिर हेऱ्यो भनेदेखि नि यो तेस्रो कुरा मैले भन्नु चाहेको के छ भने, सायद सबैजनालाई नहोला, कतिहरूको जीवन त्यस्तो भइरहेको होला, शत्रुले खेदिरहेको जस्तो भइरहेको होला, केही कुरा भनौँ भने अब्जेक्सनको कुरा आइरहेको होला। तर यति बेला म यो भन्न चाहन्छु कि जब हामीले उनीहरूको लागि आशिषको प्रार्थना गरिदिन्छौँ भनेदेखि नि हामीलाई आशिष आउने कुरा सुरु हुन्छ। मैले तिनवटा कुरा तपाईँलाई बताएको छु। प्रभुको प्रेममा फर्केर जानु हो भने हाम्रो जीवन ब्यालेन्स हुन पर्ने कुरा, अनि दोस्रो चाहिँ हाम्रो आत्मिक जीवन बिताउनु पर्ने, अनि तेस्रो चाहिँ हामी भएको शत्रुहरूलाई हामी क्षमा गर्नुपर्ने हो। र यति बेला मेरो वचनमा कन्क्लुजनमा आउँदै गर्दाखेरि यो भन्न चाहन्छु कि हामीले हाम्रो ख्रिस्टको प्रेमलाई चाहिँ भुलेका छौँ र छोडेका छौँ। प्रभुले फेरि पनि त्यो प्रेमलाई माग्दै हुनुहुन्छ। जब हामीले हाम्रो जीवनलाई सन्तुलित बनाउँछौँ, आत्मिकी बनाउँछौँ, हामीले क्षमादान दिएर अगाडि बढ्छौँ भनेदेखि नि त्यो प्रेमको शक्तिले हाम्रो जीवनमा फेरि पनि तपाईँको रोकिएको कुराहरू खोलिनेछ, तपाईँमा असजिलोपनाहरूलाई चाहिँ प्रभुले सजिलो बनाइदिनु हुनेछ। यति बेला हाम्रो आँखालाई केही क्षण बन्द गर्नेछौँ।